चाडपर्वको समयमा देशभर हुन सक्ने अपराध न्यूनीकरण गर्न नेपाल प्रहरीले सुरक्षा योजना ल्याउने गरेको छ। प्रत्येक जिल्लामा प्रहरीले वस्तुगत अवस्था, सम्भावित अपराधको अध्ययन गरेर सुरक्षा कार्ययोजना तयार पारेका हुन्छन्। तिहारको समयमा हुन सक्ने सम्भावित अपराध नियन्त्रण गर्न प्रहरी देशव्यापी रूपमा सक्रिय भएको प्रहरी प्रवक्ता एसएसपी उत्तम राज सुवेदी बताउनुहुन्छ। अवैध पटकाको ओसार पसार रोक्न सीमा क्षेत्रमा चकी जाँचमा कडाई, बढी आर्थिक कारोबार हुने क्षेत्रमा सादा पोसाकका प्रहरी परिचालन, आपराधिक गतिविधि सूचना सङ्कलन लगायत कार्य भइरहेको एसएसपी सुवेदीले बताउनुभयो। कुनै घटनाको पूर्व जानकारी भएमा वा शङ्का लागेमा पनि प्रहरी कार्यालयमा खबर गर्न प्रहरीको आग्रह छ। प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त लामाले तिहारको समयका लागि 14वटा सुरक्षा टिप्स दिनुभएको छ। जसअन्तर्गत पहिलो नम्बरमा अत्याधिक मदिरा सेवन नगर्नुहोस्। मदिरा सेवन गर्नु परे घरमै गर्नुहोस्। मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने काम नगर्नुहोस्। आफ्नो घर टोल होहल्ला गरी हिँड्ने तथा शङ्कास्पद व्यक्तिहरू देखे वा कसैले लामो समयसम्म तपाईसँग कुरा गर्न खोज्यो भने तत्काल प्रहरीमा खबर गर्नुहोस्। घर छोडेर बाहिर जाँदा विश्वासिलो मान्छे वा छिमेकीलाई जानकारी दिनुहोस्। स्थानीय प्रशासनले तोकेको समयमा मात्रै देउसी भैलो खेल्नुहोस्। देउसी खेले पनि दक्षिणा माग्ने कुरामा कर नगर्नुहोस्। घरभित्र वा बाहिर दियो बाल्दा दियो बालेको स्थान सुरक्षित छ कि छैन भनेर विचार पनि गर्नुहोस्। आफूले मनोरञ्जन गर्दा छिमेकी वा टोलमा असर पार्ने होहल्ला गर्ने गतिविधि नगर्नुहोस्। बहुमूल्य गहना र ठूलो रकम नबोक्नुहोस्। वित्तीय संस्थाबाट ठूलो रकम झिक्न जाँदा विश्वासिलो व्यक्तिलाई साथमा लैजानुहोस्। जुवा तास आफू पनि नखेल्ने र खेलेको देखेमा प्रहरीलाई खबर गर्नुहोस्। रातको समयमा कसैले ढोका ढकढक्याए सतर्क हुनुहोस्। पटक्का पड्काउने काम नगर्नुहोस्। खानपानमा विशेष ध्यान दिनुहोस् र तिहार भव्य रूपमा मनाउनुहोस्, तर सामाजिक सद्भाव बिगार्ने गतिविधि कहिल्यै नगर्नुहोस्।
उनका रक्ते के हो तिम्रो?